दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। यति बेला हामी कोरोना महामारीसँग लडिरहेका छौँ र सम्पूर्ण विश्वमा चाहिँ नेपाली मात्र नभएर विश्वका दाजुभाइहरूले कोरोनासँग लडिरहेको स्थितिमा नेपाललाई अहिले चाहिँ पछिल्लो समय कोरोनाले आक्रान्त पारिरहेको स्थिति छ र चाहिँ यति बेला सङ्क्रमितहरू होम आइसोलेसनमा नै ज्यान गुमाउन थालिसकेको स्थिति छ र यसबिचमा यो महामारीसँग जुधिरहेका चाहिँ RNA 16 यो चाहिँ एउटा संस्था छ जसले चाहिँ कोरोना सङ्क्रमित जुन मृत आत्माहरूलाई प्याकिङदेखि लिएर चाहिँ अन्त्येष्टिको लागि सहजीकरण गर्नेदेखि लिएर विभिन्न विपद व्यवस्थापनहरूमा चाहिँ सहयोग गरिरहेको स्थिति छ र हामीसँग साहसी नर्स हुनुहुन्छ पुनम कर्माचार्य। उहाँसँग चाहिँ हामीले उहाँहरूको संस्थाको बारेमा र उहाँले गरिराख्नु भएको यो साँच्चीको उदाहरणीय कामको बारेमा केही रिपोर्ट लिँदैछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु पुनम, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर सन्चै छु।
जस्तो अहिले भर्खरै तपाईँहरूले चाहिँ यहाँबाट एउटा घरमै मृत अवस्थामा भेटिएको सङ्क्रमितलाई उठाएर पठाउनु भयो, आज कतिजना चाहिँ शवलाई तपाईँहरूले उठाउनु भएको छ?
हजुर। हजुर, हामीले चाहिँ आज चाहिँ दुईजना शवलाई चाहिँ हामीले चाहिँ उठायौँ र यो चाहिँ अब फर्स्टमा चाहिँ हामीले चाहिँ विभिन्न निकायसँग कोअर्डिनेट गरेर चाहिँ हामीले चाहिँ यहाँ होम आइसोलेसनमा बित्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको घरमा पुगेर हामीले चाहिँ त्यहाँ चाहिँ अब प्याकेजिङदेखि लिएर उहाँहरूको चाहिँ डेड बडी म्यानेजमेन्टमा चाहिँ अब हामीले चाहिँ हेल्प गऱ्यौँ।
हजुर, काम गरिराख्नु भएको छ। जस्तो तपाईँहरूले सुरुदेखि नै जस्तो गएको साल पनि पहिलोचोटि धुलीखेल अस्पतालमा चाहिँ बेवारिसी रहेका जो सुत्केरी महिला छ उहाँहरूकोदेखि सुरु गर्नुभएको, आजसम्म तपाईँहरूले निरन्तर गरिराख्नु भएको छ। एक प्रकारले अत्यन्तै डरलाग्दो खतरनाक काम पनि हो, ज्यानको बाजी राखेर गरिराख्नु भएको छ। यो संस्थाको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, हाम्रो चाहिँ अब यो चाहिँ RNA 16 जुन चाहिँ रेस्क्यु एन्ड अवेरनेस 16वटा विधामा मानिन्छ, जस्तै डिजास्टरहरूमा, जस्तै अब बाढी पहिरोदेखि लिएर अब भूकम्प गर्दा गर्दै 16वटा डिजास्टरहरू छन् होइन। अब यो चाहिँ पेन्डेमिक सिचुएसनमा जुन चाहिँ अहिले कोभिडको समय छ, हामी चाहिँ यसमा चाहिँ खटिरहेछौँ। हजुर,
हजुर, जस्तो यो स्थापना कहिले भएको थियो, कसरी भयो?
यो चाहिँ अब 2015मा चाहिँ जब भूकम्प आयो त्यो बेला चाहिँ अब हामीले चाहिँ भोलिन्टियरली रूपमा चाहिँ अब काम गरिरहेछौँ।
हजुर, जस्तो यसपालि तपाईँले आजै मात्र दुईवटा चाहिँ व्यवस्थापन गर्नुभयो। यसपालिको यो अहिलेको जुन नयाँ भेरिएन्टको सङ्क्रमितबाट धेरै नै नेपाली जनताले ज्यान गुमाइरहेको अवस्था छ, कति हो आजको दुईवटा शुद्ध गरेको तपाईँले व्यवस्थापन गर्नुभएको?
हजुर, कति भन्नुभयो?
हजुर
हाम्रो चाहिँ अब संस्थाबाट भन्नुपर्दा चाहिँ 17वटा लास भन्दा बढी भइसक्यो र पर्सनल्ली मेरो एक्सपिरियन्समा चाहिँ 20वटा लास चाहिँ भइसक्यो। लाइक अब बडी प्याकेजिङ गर्ने क्रम चाहिँ यसरी चाहिँ 20वटा भइसक्यो।
हजुर, जस्तो चुनौती के के छ प्याकेजिङ गर्नु क्रममा त झन् सुरुको फेज भइहाल्यो भने अन्त्येष्टि क्रम भन्ने,
हजुर। हजुर, अब यो चुनौती भन्नाले चाहिँ विभिन्न चुनौतीहरू छन्, किनभने यसमा चाहिँ आफू इन्फेक्टेड हुने चान्सेस हाई हुन्छ होइन। एउटा सानो मिस्टेकले पनि अब आफूलाई कोरोना लाग्ने चान्सेस हाई हुन्छ र चुनौती भन्दा पनि यदि सेफ्टी चाहिँ अपनाउने हो भने चाहिँ 100% नभनौँ तर सेफ चाहिँ हुन सकिन्छ हामी यो कोरोनाबाट चाहिँ।
जस्तो परिवारबाट आज चाहिँ बाहिर निस्किन सक्ने स्थिति छैन होइन, चाहिँ परिवारमा केही घटना घटिहाल्यो भने पनि छरछिमेकले सहयोग गर्न त परै जाओस्, हेर्नसम्म सक्ने स्थितिहरू छैन।
हजुर,
यस्तो बेला जुन यो पेन्डामिकको समय परिवारले कसरी सपोर्ट गरिराख्नु भएको छ? तपाईँलाई यो चाहिँ नगर्ने काम गरिस् छोरी तैँले त भन्दैन,
होइन त्यस्तो त भन्नुहुन्न, किनभने उहाँ एभ्री टाइम पोजिटिभ रेस्पोन्स गर्नुहुन्छ, त्यही हिसाबले पनि होला होइन सायद।
तपाईँको कारण परिवारलाई पनि त डर होला नि।
हजुर, मेरो कारणले परिवारमा डर हुन्छ, तर पनि त्यहाँभित्र अब मैले विभिन्न सेफ्टीहरूको कुराहरू अपनाएको हुन्छु होइन। म घरमा अब बिहान 6 बजे निस्केर 10 बजे पुग्छु र खाना खाने चाहिँ अब मेरो सबै हस्पिटलमै हुन्छ र अब त्यहाँ भनेको म सुत्न मात्र जाने हो, त्यही हिसाबले पनि अब त्यहाँ कम्युनिकेसन चाहिँ अलिकति हुन्छ होइन। त्यस्तो अब हुन्छ नि, अब सँगै बसेर कम्युनिकेट गर्ने भन्ने छैन, अनि त्यही इन्भाइरोमेन्टले पनि होला मम्मीहरूले चाहिँ मलाई चाहिँ जानु दिइराख्नुपर्छ।
हजुर, भनेपछि तपाईँको आत्मबल उच्च छ र चाहिँ त्यस्तो डर सर केही छैन।
हजुर छैन, किनभने अब एज प्रोफेसनल्ली भन्नुपर्दा म स्टाफ नर्स छु र त्यही हिसाबले पनि अब मैले आफ्नो सेफ्टीहरू कसरी मेन्टेन गर्नुपर्छ भन्ने नलेज ममा भएको र मैले चाहिँ नलेज आफ्नो फ्यामिलीमा दिएको कारणले पनि होला सायद आजसम्म चाहिँ उहाँहरूले चाहिँ मलाई नेगेटिभ रेस्पोन्स गर्नुभएको छैन।
हजुर, एज ए तपाईँ स्टाफ नर्स एकदमै साहसी र उदाहरणीय काम जो कोहीले गर्न नसक्ने काम गरिराख्नु भएको छ। यतापट्टि यो सोसल सर्भिसतिर तपाईँ कसरी चाहिँ आकर्षित हुनुभयो या कसरी चाहिँ मोटिभेट हुनुभयो?
हजुर, अब यो सानैदेखि होला सायद होइन। अब मानवता नै ठुलो धर्म हो भन्ने चाहिँ मेन मोटो चाहिँ मैले चाहिँ सानै बेलादेखि बुझेको थिएँ र त्यही हिसाबले पनि होला सायद आजसम्म म गर्न सक्षम भएको छु र भोलि पर्सिको फर्दर डेजहरूमा पनि यो कामलाई चाहिँ म निरन्तरता दिन्छु भन्ने चाहिँ मलाई आश छ।
हजुर, जस्तो सबै कुराहरू हुँदै गएका छन् र चाहिँ अहिले सरकारले निषेधाज्ञा जारी राखे पनि सङ्क्रमितहरू घट्ने स्थिति छैन, मृत्यु दर उच्च रहेको छ।
हजुर
यसबाट बच्नको लागि मेनली चाहिँ के गर्नुपर्छ, के भन्नुहुन्छ आम जनताहरू?
हजुर, अब मेनली भन्नुपर्दा त अब फर्स्टमा चाहिँ अब विभिन्न सावधानी अपनाउनु पर्यो, जस्तै अब मास्कहरू प्रयोग गर्ने होइन, ह्यान्ड सेनिटाइजरहरू चाहिँ टाइमली युज गर्ने र त्यसका साथसाथै चाहिँ अब आजभोलि चाहिँ अब कोरोनाले जुन रूप लिएको छ होइन, हामीले चाहिँ अब पल्स अक्सिमेट्रीहरू चाहिँ घरमै राख्नुपर्ने स्थिति भएको छ र त्यसका साथै चाहिँ ब्याकअपमा चाहिँ अक्सिजनहरू जुन बेला निड हुन्छ तहिले युज गर्नको लागि हामीले चाहिँ ब्याकअपमा अक्सिजनहरू राख्नुपर्ने जरुरत छ र त्यसका साथसाथै चाहिँ अब हामीले चाहिँ दैनिक रूपमा आफ्नो पर्सनल हाइजिनलाई चाहिँ मेन्टेन गरेर होइन, जोसँग कोभिड-19 पोजिटिभ पेसेन्ट हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति सेफ डिस्टेन्स भएर आफ्नो फ्यामिली मेम्बरसँग कन्ट्याक्टमा आउँदा पनि अलिक केयरफुल भएर राम्रो इन्भाइरोमेन्ट यदि गर्नुभयो भने हामी चाहिँ सेफ हुन सक्छौँ।
हजुर, जस्तो नेपालमा यो चाहिँ फिल्मी शैलीमा सङ्क्रमण फैलिएर धेरै दाजुभाइहरूले चाहिँ नि उहाँहरूको मृत्युवरण गरिसक्नु भएको स्थितिहरू छ, के तयारी नपुगेको हो नेपालमा या कसरी चाहिँ यस्तो भयो भयावह स्थिति?
अब यस्तो हो, अब पहिलाको स्थिति जुन थियो अहिलेको स्थिति त्यो त्यस्तो छैन होइन। त्यही हिसाबमा भन्नुपर्दा चाहिँ अब अहिले चाहिँ अब मान्छेहरूमा पहिलाको भन्दा त डर त्रासहरू कम भएको छ, तर मान्छेको मर्ने क्रमहरू पहिलाभन्दा धेरै अधिक मात्रामा छ होइन। त्यही हिसाबले भन्नुपर्दा चाहिँ अब यो चाहिँ अब सरकारले चाहिँ अब अलिकति ध्यान दिनुभयो भने होइन, अब के के कुरामा कमजोरी छन्, जस्तै अब अहिलेको स्थितिमा बेडहरू पाएको छैन भन्ने खबरहरू छन्, त्यही हिसाबमा हामीले चाहिँ राम्रो तरिकाबाट क्वारेन्टाइन सेन्टरहरू अथवा आइसोलेसन सेन्टरहरू राखेर होइन, जो चाहिँ माइल्ड बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ आइसोलेसन सेन्टरहरू बनाएर अनि जो क्रिटिकल कन्डिसनमा छ उहाँहरूलाई चाहिँ राम्रो भेन्टिलेटर होइन, आइसियुको व्यवस्थापन गरेमा चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ म्यानेज गर्न सकिन्छ।
हजुर, जस्तो अहिले चाहिँ चिकित्सकहरूले नै धेरैजनाले चाहिँ मृत्युवरण गरिसकेको स्थितिहरू छ, तपाईँहरूलाई खतरा कतिको छ अहिले जस्तो चुनौती?
हजुर, यो खतरा त धेरै छ, किनभने अब सानो मिस्टेकले पनि अघि नै मैले भने ठुलो होइन आफूलाई ज्यान आफ्नो ज्यानै जाने स्थिति हुन्छ होइन। त्यसैले अब यसमा चाहिँ अब सावधानी हामी अपनाइरहेका छौँ होइन। एभ्री टाइम हामीले चाहिँ पिपी सुटहरू, बुटहरू चाहिँ हामीले चाहिँ एउटा वान्स युज गरिसकेपछि हामी चाहिँ थ्रो गर्ने गर्छौँ, किनभने त्यहाँबाट इन्फेक्सन हुने चान्स धेरै हुन्छ र त्यसका साथै चाहिँ हामीले थ्रो गर्दा पनि अब राम्रो प्लेसमा होइन डिस्पोज गर्ने, अब त्यहाँ डस्टबिनमा राम्रो तरिकाले डिस्पोज गर्ने हो कि होइन, त्यसलाई जथाभावी नफालिकन हामी चाहिँ राम्रो तरिकाले चाहिँ डिस्पोज गर्ने भएको कारणले चाहिँ अहिले हामी सेफै छौँ।
हजुर, जस्तो यो अगाडि आएको कोरोनाको हो र अहिले नयाँ भेरिएन्ट देखा परेको छ, यसमा फरक के छ र अहिले चाहिँ अगाडि चाहिँ वृद्धहरूलाई र दीर्घ रोगीहरूलाई चाहिँ चाँडो यसले चाहिँ इन्फेक्सन गर्छ र उहाँहरूको मृत्यु हुन्छ भन्ने खालको थियो। अहिले चाहिँ हामी जस्तो युवाहरू हट्टाकट्टा मान्छेहरू पनि मरिरहेको स्थिति छ नि।
हजुर, अब यो पहिलाको भेरिएन्ट चाहिँ अब जस्तै अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ खोकी लाग्छ, टाउको दुख्छ होइन, रुगाखोकी लागेपछि अब 14 दिन भएपछि निको हुने जस्तो सङ्केत दिन्छ र तर आजभोलि के भएको छ भने अब एउटा मान्छेलाई कोरोना पोजिटिभ भइसकेपछि उहाँको चाहिँ अब निमोनिया लागेर उहाँको छातीमा चाहिँ असर पारेर होइन दागहरू विभिन्न देखेर त्यसरी चाहिँ मृत्यु हुने रेट चाहिँ धेरै छ होइन।
हजुर
त्यही हिसाबले भन्नुपर्दा चाहिँ अहिलेको भेरिएन्ट चाहिँ धेरै डेन्जर छ होइन पहिलाको तुलनामा।
हजुर हजुर
त्यो म्यानेजमेन्ट चाहिँ अब हामीले चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो तपाईँ चाहिँ नि भर्खरै मात्र 20-22औँ वसन्त पार गर्दै हुनुहुन्छ, धेरै गर्नु छ समाजको लागि, देशको लागि होइन।
हजुर हजुर
स्टाफ नर्स भइसकेपछि तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि धेरै छ। तपाईँको आगामी लक्ष्य उद्देश्यहरू के के रहनेछ?
हजुर, अब मेरो आगामी लक्ष्य भनेको चाहिँ अब यदि यही रेटमा अब बढ्दै जाने हो कोभिड केसेसहरू भने अब हामी चाहिँ योभन्दा पनि सक्रिय रूपले चाहिँ काम गर्नेछौँ होइन। अहिले जुन रेसियोमा हामी अब दिनमा एउटा दुइटा लास उठाउँछौँ भने अब त्यो त्यस्तो कन्डिसन आइपऱ्यो भने हामी अब दिनमा 10-15वटा पनि उठाउने प्रयास गर्नेछौँ। किनभने अब यो हाम्रो देशमा यस्तो स्थिति भएको कारणले अब कोही मानिसहरू अब पछाडि हटेर बस्नुपर्ने जस्तो जरुरत लाग्दैन। जोसँग सिप छ होइन, जोसँग नलेज छ, जोसँग एक्सपिरियन्स छ, त्यो मान्छेले चाहिँ राम्रो ठाउँमा चाहिँ एप्लाई गर्नुपर्छ जस्तो लाग्छ। त्यही हिसाबले पनि अब यो कामलाई चाहिँ निरन्तरता दिन्छु जस्तो लाग्छ।
हजुर, जस्तो अहिले यो पेन्डामिक समयमा अधिकांश कतिपय ठाउँमा त चिकित्सकहरूले नै राजीनामा दिएको, कामै छोडेको चाहिँ न्युजहरू सुन्न पाउँछौँ होइन।
हजुर,
तपाईँ चाहिँ ज्यानको बाजी लाएर किन यो काम सब गरिराख्नु भएको छ, खास के हो यसको?
किनभने अब यो भने अब आफूभित्र सामाजिक भावना भएपछि त्यो अटोमेटिक हुने रहेछ होइन। अब हामी अब यसरी भोलिन्टियर गरेर न हामीलाई पैसा आउने होइन, न के पनि आउने होइन, तर पनि एउटा सन्तुष्टि जुन हुन्छ त्यही को लागि चाहिँ बसिरहेको छु।
हजुर, जस्तो यो तपाईँको RNA 16 संस्था विपद व्यवस्थापनको लागि भनेर यो भूकम्पपछि चाहिँ यसको स्थापना भयो र अहिलेसम्म उदाहरणीय काम गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर,
यसको उद्देश्य, लक्ष्य होइन के का लागि भनेर खोल्नु भएको थियो र कसरी बढिरहेको छ अगाडि?
अब हाम्रो मेन लक्ष्य भनेकै समाज सेवा गर्ने हो होइन। समाजलाई जतिसुकै आफूले सक्दो सेवा दिने हो र हाम्रो चाहिँ अब कोही कोही पनि होइन हुन्छ नि एउटा स्किल म्यान पावर डेभलप गर्ने पनि हाम्रो टार्गेट छ। जस्तै अब हामी कुनै ट्रेनिङमा गयो भने अब त्यहाँको जुन जतिसुकै अब अडियन्सेसहरू हुन्छ उहाँहरूमा पनि अब हामीले जस्तै मेडिकल ट्रेनिङहरू गर्छौँ होइन, फायरको ट्रेनिङहरू गर्छौँ, त्यही स्किलहरू चाहिँ उहाँहरूले चाहिँ अब डे टु डे लाइफमा एप्लाई गरोस् र पछिको समयमा उहाँहरूले पनि होइन कसैलाई दियोस् भनेर चाहिँ हाम्रो चाहिँ टार्गेट छ।
हजुर, पक्कै पनि संस्था चलाउनको लागि अहिले चाहिँ इकोनोमिकल्ली भनौँ या चाहिँ वैचारिक रूपले चाहिँ भौतिक रूपले धेरै गाह्रो छ। यो फन्डहरू कसरी कलेक्सन गर्नुहुन्छ, संस्था कसरी सञ्चालन भइरहेको छ तपाईँको आरएनए?
अब यो संस्था अब हाम्रो चाहिँ सबै टिम मेम्बरहरू चाहिँ अब आफ्नो जब गर्नुहुन्छ र त्यसको 40% स्यालेरी चाहिँ हामी चाहिँ यो टिममा चाहिँ RNA 16 टिममा चाहिँ लगाउने हुने कारणले अब बिस्तारै म्यानेज भइरहेछ। अब विभिन्न कठिनाइ छन् तर पनि अब हामी चाहिँ अब म्यानेज गर्दै बसिरहेका छौँ।
भनेपछि तपाईँहरूले चाहिँ घाँस काटेर पनि यो संस्थाका लागि काम गरिराख्नु भएको छ।
हजुर हजुर सर।
जस्तो संस्थामा कतिजना मेम्बर्स हुनुहुन्छ अहिले तपाईँहरूको?
अहिले अब हाम्रो कोर टिम मेम्बर 7जना हुनुहुन्छ होइन, तर भोलिन्टियर्सहरू गरेर धेरै छन् भन्नाले अब एभ्री प्रोग्राममा भोलिन्टियर्सहरू हुन्छन्, त्यही हिसाबले अब भन्न सकिन्न कतिजना छन्, तर छन्।
हस्, thank you so much. यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको पर्सनल्ली र संस्थाको उत्तरोत्तर प्रगतिको पनि शुभकामना। एकदमै सेफ भएर काम गर्नुहोला। हस् त, नमस्ते।